नमस्कार, म सुनिल लिम्बू। आज म धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 निवासी बुद्धिजीवी तथा समाजसेवी पृथ्वीराज याखाको छोरा वर्ष 36को सानो याखा, उपनाम उपताया याखा, विगत 5 वर्षदेखि नागार्जुन नगरपालिका वडा नम्बर 6 रामकोट काठमाडौँमा डेरा गरी जीविकोपार्जन गर्दै आइरहेको थियो। अचानक रुममा अचेत अवस्थामा ढल्नुभई उहाँलाई काठमाडौँ हस्पिटल, काठमाडौँको अन्नपूर्ण न्युरो हस्पिटलमा पुर्याएको थियो र डाक्टरको सल्लाह अनुसार ब्रेनमा रगत सर्कुलेसन हुने नसा सुकी रगत जाम भएको जानकारी दिनुभएको थियो र उहाँलाई दुईपल्ट अपरेसन गर्नु पनि पर्ने डाक्टरले भन्नुभएको थियो र सो अपरेसन गर्नका लागि 13 लाखदेखि 18 लाखसम्म अन्दाजी लागत लाग्ने डाक्टरले भन्नुभएको थियो र उहाँको जीवन रक्षाको लागि भन्दा पनि उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँको जीवन रक्षाको लागि चाहिँ हामी सम्पूर्ण मादेनवासी लगायत साप्तेनवासी हरू चाहिँ तपाईँहरूलाई सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। र उहाँ योभन्दा अगाडि उहाँले सहयोग अपिल गरिसक्नु भएपछि चाहिँ हामीले उहाँको सहयोग अपिललाई चाहिँ सहर्ष स्वीकार गर्दै साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 बन्चेटरवासीले यथासक्दो चाहिँ सहयोग रकम उठाएर लिएर चाहिँ आज मैले हस्तान्तरण गर्न लागिरहेको छु। र आज मैले जम्मा रकम हाम्रो सीमित बन्चेटरवासीले चाहिँ सक्दो रकम उठाएर लिएको छु र नामावलीसहित लिएर आएको छु। र जम्मा मैले चाहिँ बन्चेटर मेरो नेतृत्वमा बन्चेटरमा उठाएको रकम चाहिँ जम्मा 7,905 रुपियाँ चाहिँ लिएर आएको छु। र यो पैसा चाहिँ म उहाँका मम्मी आमा, नाम के हुनुहुन्छ उहाँको?
तारा कुमारी।
तारा कुमारी याखाज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु र पैसा लिनु र यो पैसा हस्तान्तरण गर्दै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनीहरूलाई उहाँको जीवन रक्षाको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सेयर गरेर सम्पूर्ण विश्वभरि छरेर रहने नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण सहयोगीदाताहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र योभन्दा अगाडि सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाल पहिलोचोटिको अपरेसन सक्सेसफुल भई बिरामी केही बोल्न सक्ने, केही खान सक्ने भएको कारणले गर्दा डाक्टरले डिस्चार्ज दिई हाल बिरामी आफ्नै रुममा लगिसकेको पनि जानकारी गराउँदछु। र पहिलोचोटिको अपरेसनमा 8 लाखभन्दा माथि रकम लागत लागेको र अब फेरि दोस्रो अपरेसन गर्नका लागि 2-3 महिनापछि अपरेसन गर्नुपर्ने र त्यतिखेर पनि अहिले लागेको लागतभन्दा केही रकम बढी लागत लाग्ने पनि डाक्टरले जानकारी दिएअनुसार उहाँका परिवारले जानकारी दिएको छ। र सम्पूर्ण सहयोगीदाताहरूप्रति यो जानकारी गराउँदछु। र फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा चाहिँ सहयोगी मनका भावना भएका सम्पूर्णमा चाहिँ सहयोग गरी उहाँको जीवन रक्षा गरौँ भन्दै तपाईँ जो कोही पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया माथि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि म मार्फत नै सहयोग गर्न चाहनुहुन्छ भने पनि कृपया मलाई इनबक्स गर्न सक्नुहुनेछ र सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।